आजको यस भिडियोमा हामीहरू कक्षा 11 को बाल विकास र सिकाइ भन्ने विषयको एकाइ 3 उत्तर बाल्यावस्थाको विकास भन्ने एकाइका सम्पूर्ण प्रश्नहरूको उत्तर हेर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि च्यानलमा नयाँ भए च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अब भिडियोलाई सुरु गरौँ। एकाइ 3 अन्तर्गत उत्तर बाल्यावस्थाको विकासको सुरुमा अति छोटो उत्तरात्मक प्रश्नहरू हेरौँ। अति छोटो उत्तरात्मक प्रश्नको 1 नम्बरमा रहेको छ, उत्तर बाल्यावस्था कतिदेखि कतिसम्मको उमेरलाई भनिन्छ? उत्तर बाल्यावस्था 6 देखि 13-14 वर्ष वा 10 देखि 12 वर्षसम्मको उमेरलाई भनिन्छ। त्यस्तै 2 नम्बरमा रहेको छ, उत्तर बाल्यावस्थालाई आमा बाबुले के नामाकरण गरेका छन् भनेको छ। यसको उत्तर रहेको छ, उत्तर बाल्यावस्थालाई आमा बाबुले दुःखपूर्ण उमेर, लापरवाहीको उमेर र झगडालु उमेर भनेका छन्। त्यस्तै 3 नम्बरमा रहेको छ, शिक्षाविदहरूको उत्तर बाल्यावस्थाको नामाकरण भन्नुहोस् भनेको छ। उत्तर रहेको छ, शिक्षाविदहरूले उत्तर बाल्यावस्थालाई विद्यालय जाने उमेर र नाजुक अवस्था भनेका छन्। 4 नम्बरमा रहेको छ, मनोवैज्ञानिकहरूले उत्तर बाल्यावस्थालाई के नामाकरण गरेका छन् लेख्नुहोस् भनेको छ। यसको उत्तर रहेको छ, मनोवैज्ञानिकहरूले उत्तर बाल्यावस्थालाई बाल समूह उमेर, सृजनात्मक उमेर र खेल उमेर भनी नामाकरण गरेका छन्। यस्तै 5 नम्बरमा रहेको छ, स्वस्थ र राम्रो खाना हुँदा उत्तर बाल्यावस्थाका बालबालिकाको वार्षिक उचाइ वृद्धि कतिसम्म हुन सक्छ लेख्नुहोस् भनेको छ। यसको उत्तर रहेको छ, स्वस्थ र राम्रो खाना हुँदा उत्तर बाल्यावस्थाका बालबालिकाको वार्षिक उचाइ वृद्धि 2 देखि 3 इन्चसम्म हुन सक्छ। यो थियो प्रश्न नम्बर 5 को उत्तर। अब प्रश्न नम्बर 6 मा हेरौँ। प्रश्न नम्बर 6 मा रहेको छ, स्वस्थ अवस्था र पौष्टिक खानाले उत्तर बाल्यावस्थाका बालबालिकाको वार्षिक तौल कति पाउन्डसम्म विकास हुन सक्छ लेख्नुहोस् भनेको छ। यसको उत्तर रहेको छ, स्वस्थ अवस्था र पौष्टिक खानाले उत्तर बाल्यावस्थाका बालबालिकाको वार्षिक तौल 3 देखि 5 पाउन्डसम्म विकास हुन सक्छ। त्यस्तै 7 नम्बरमा रहेको छ, उत्तर बाल्यावस्थाका बालबालिकामा विकास हुने शिष्टाचारका दुईवटा शब्दहरू अलग अलग लेख्नुहोस् भनेको छ। जसमा एकमा रहेको छ धन्यवाद, दुईमा नमस्कार। 8 नम्बरको प्रश्नमा रहेको छ, उत्तर बाल्यावस्थामा विकास हुने विशेष शब्दहरूमध्ये दुईवटा क्षेत्रको नाम अलग अलग लेख्नुहोस् भनेको छ। यसको उत्तर रहेको छ सामान्य व्याकरण सम्बन्धी ज्ञान र दुईमा रहेको छ विभिन्न रङहरूको नाम। प्रश्न नम्बर 9 मा रहेको छ, उत्तर बाल्यावस्थाका बालबालिकामा हुने बोलीको विकासका दुईवटा परिधिहरू अलग अलग लेख्नुहोस् भनेको छ। यसको उत्तर रहेको छ विशेष शब्दावली निर्माण र दुईमा रहेको छ उच्चारण। प्रश्न नम्बर 10 मा हेरौँ। प्रश्न नम्बर 10 मा भनेको छ, उत्तर बाल्यावस्थाका बालबालिकाले सामाजिक समूहबाट सिक्ने एउटा व्यवहार के हो, नाम दिनुहोस् भनेको छ। यसको उत्तर रहेको छ, उत्तर बाल्यावस्थाका बालबालिकाले सामाजिक समूहबाट समूह निर्माण गरी खेल खेल्न सिक्छन्। यी थिए 10वटा अति छोटो उत्तरात्मक प्रश्नहरू। अब छोटो उत्तरात्मक प्रश्नहरूमा हेरौँ, जसमा 1 नम्बरमा भनेको छ, उत्तर बाल्यावस्थाका विशेषताहरूको सूची बनाई कुनै एकको व्याख्या गर्नुहोस् भनेको छ। अब प्रश्न नम्बर 1 को उत्तरलाई हेरौँ। उत्तर बाल्यावस्थाका विशेषताहरू यस प्रकार छन्, जसमा 1 नम्बरमा रहेको छ उत्तर बाल्यावस्था विद्यालयको प्रारम्भिक अवस्था हो। 2 मा रहेको छ उत्तर बाल्यावस्था समूह उमेर हो। 3 मा रहेको छ उत्तर बाल्यावस्था सृजनात्मक उमेर हो। 4 मा रहेको छ उत्तर बाल्यावस्था खुसीको उमेर हो। 5 मा रहेको छ उत्तर बाल्यावस्था एक नाजुक उमेर हो। 6 मा रहेको छ उत्तर बाल्यावस्था दुःखपूर्ण उमेर हो। त्यस्तै 7 मा रहेको छ उत्तर बाल्यावस्था लापरवाहीपूर्ण उमेर हो र 8 मा रहेको छ उत्तर बाल्यावस्था झगडालु उमेर हो। उत्तर बाल्यावस्था खुसीको उमेर हो भन्ने विशेषतालाई व्याख्या गरिएको छ, जसमा व्याख्यालाई हेरौँ। उत्तर बाल्यावस्थाका बालबालिकाहरू आआफ्ना समूहमा रही सधैँ खुसी रहने गर्दछन्। आफूलाई स्वतन्त्र, आत्मनिर्भर र सधैँ खुसी रही अघि बढाउने यो उमेर भएकाले यसलाई खुसीको उमेर भनिन्छ। यो थियो प्रश्न नम्बर 1 को उत्तर। अब प्रश्न नम्बर 2 मा हेरौँ। प्रश्न नम्बर 2 मा भनेको छ, उत्तर बाल्यावस्थामा विकास हुने महत्त्वपूर्ण सिपहरू के के हुन्? यस अवस्थामा विकास हुने सामाजिक सिपको उदाहरणसहित व्याख्या गर्नुहोस् भनेको छ। यसको उत्तरलाई हेरौँ। उत्तर बाल्यावस्थामा विकास हुने महत्त्वपूर्ण सिपहरू यस प्रकार छन्, जसमा एकमा रहेको छ स्वावलम्बी सिप, दुईमा रहेको छ सामाजिक सेवाका सिपहरू, तीनमा रहेको छ विद्यालयका सिपहरू र चारमा रहेको छ खेलका सिपहरू। सामाजिक सेवाका सिपहरूलाई यहाँ व्याख्या गरिएको छ, जस व्याख्यालाई हेरौँ। समाजमा कुनै पनि पक्षमा सहयोग पुग्ने काममा सिपहरूलाई सामाजिक सेवाका सिपहरू भनिन्छ। स्वावलम्बी सिपहरू व्यक्तिगत सेवाका लागि उपयोगी हुन्छन् भने सामाजिक सेवाका सिपहरू सामूहिक सेवाका लागि उपयोगी हुने गर्दछन्। उदाहरणका लागि सहयोग हुने, समाजसेवाका लागि सहयोगी हुने, समाजमा बिरामी हुँदा अस्पताल लाने, भोज खेल आदिमा सहयोग गर्ने आदि कार्यहरू सामाजिक सेवाका सिपभित्र पर्दछन्। यो थियो प्रश्न नम्बर 2 को उत्तर। अब प्रश्न नम्बर 3 मा हेरौँ। प्रश्न नम्बर 3 मा भनेको छ उत्तर बाल्यावस्थाका स्वावलम्बी सिपहरू र खेल विकासका सिपहरूको वर्णन गर्नुहोस् भनेको छ है। स्वावलम्बी सिप र खेल विकासका सिपहरू, यसको उत्तरलाई हेरौँ। उत्तर बाल्यावस्थाका स्वावलम्बी सिप र खेल विकासका सिप निम्न छन्, जसमा एकमा रहेको छ स्वावलम्बी सिपहरू। बालबालिकाले आफै गर्ने काममा सिपयुक्त हुनुलाई वा आफैले गरेका कामहरूमा सिपयुक्त हुनुलाई स्वावलम्बी सिप भनिन्छ। उदाहरणका लागि बढार्नु, पुस्नु वा घर सफा गर्नु, ओछ्यान मिलाउनु, आफ्ना सामानहरू मिलाउनु आदि स्वावलम्बी सिपभित्र पर्दछन्। दुईमा रहेको छ खेल विकासका सिपहरू। उत्तर बाल्यावस्थाका बालबालिकाहरूले घर परिवारबाट, समाजबाट, साथी समूहबाट, विद्यालयबाट विभिन्न खेलहरू सिकेका हुन्छन्। यसरी सिकेका खेलहरूलाई अभ्यास गर्दै गर्दै सिपयुक्त खेल खेल्न सक्ने गरी उनीहरूले खेलका सिपहरूको विकास गरेको हुन्छ। उदाहरणका लागि विभिन्न स्तरका प्रतियोगिताका विभिन्न खेलहरू बालबालिकाले यसै अवस्थाबाट सुरु गरेका हुन्छन्। अब प्रश्न नम्बर 4 हेरौँ। प्रश्न नम्बर 4 भनेको छ उत्तर बाल्यावस्थाका बालबालिकामा हुने भाषिक विकास र बोलीको विकासको उदाहरणसहित व्याख्या गर्नुहोस् भनेको छ है। भाषिक विकास र बोलीको विकासको यसको उत्तरलाई हेरौँ। उत्तर बाल्यावस्थाका बालबालिकामा हुने भाषिक र बोलीको विकासको निम्न चर्चा गरिएको छ। एकमा रहेको छ भाषिक विकास। आवाजलाई अर्थपूर्ण रूपबाट वाक्यमा विकास गर्नुलाई भाषाको विकास भनिन्छ। शब्द शब्द जोडेर चाहे जस्तो वाक्यमा परिणत गर्नु भनेको भाषा हो र त्यस भाषालाई चाहे अनुरूप आदान प्रदान गर्न सक्नु भाषाको विकास हो। दुईमा रहेको छ बोलीको विकास। सामान्य अर्थमा भन्दा आवाज निकाल्नु बोलीको सुरुवात हो। बोलीलाई शारीरिक र मस्तिष्कको समन्वय नियन्त्रणबाट आफूले चाहेको शब्दमा चाहेको शब्दमा परिणत गरी गर्नु बोलीको विकास हो। यो थियो प्रश्न नम्बर 4 को उत्तर। अब प्रश्न नम्बर 5 मा हेरौँ। प्रश्न नम्बर 5 मा भनेको छ उत्तर बाल्यावस्था सामाजिकरण र सामाजिक विकासको महत्त्वपूर्ण अवस्था हो, उदाहरणसहित यस भनाइको पुष्टि गर्नुहोस् भनेको छ। यसको उत्तरलाई हेरौँ। मानिस एक सामाजिक प्राणी हो र समाजबिना मानिस बस्न सक्दैन। समाजका मूल्य मान्यता सिक्ने, सिकाउने र समाजमा घुलमिल हुने प्रक्रियालाई सामाजिकरण भनिन्छ। बालबालिकाको पहिलो समाज घर परिवार हो। सामाजिकरणका सिलसिलामा बालबालिकाले आफ्नो घरबाट र पारिवारिक सदस्यहरूबाट नै सबै कुराहरूको थालनी गरेका हुन्छन्। उत्तर बाल्यावस्थाका बालबालिकाहरू समूहमा खेलहरू खेल्ने, नाच्ने, गाउने काममा विशेष लाग्दछन्, जुन सामाजिक विकासको सहयोगी कार्य हो। उत्तर बाल्यावस्थाका बालबालिकाहरूले सामाजिकरणबाट विभिन्न कुरा सिकी आफ्नो व्यक्तित्व विकास गर्छन्। त्यसरी उत्तर बाल्यावस्था सामाजिकरण र सामाजिक विकासको महत्त्वपूर्ण अवस्था हो भनेर लेख्न सक्नुहुन्छ। यो थियो प्रश्न नम्बर 5 को उत्तर। प्रश्न नम्बर 6 मा हेरौँ। पारिवारिक सम्बन्ध निर्माण र सम्बन्ध विकासका हिसाबले उत्तर बाल्यावस्थालाई ज्यादै महत्त्वपूर्ण अवस्था मानिन्छ, किन? उदाहरणसहित स्पष्ट पार्नुहोस् भनेको छ है। प्रश्न नम्बर 6 ले। अब प्रश्न नम्बर 6 को उत्तरलाई हेरौँ। सामान्यतया आमा बाबु, दाजुभाइ, दिदीबहिनी, काका काकी लगायत घरमा भएका सदस्यहरूलाई परिवार भनिन्छ भने उनीहरूका बीचको एक आपसको सम्बन्धलाई पारिवारिक सम्बन्ध भनिन्छ। बालबालिकाका लागि पहिलो घर, पहिलो समाज, पहिलो विद्यालय भनेको नै घर हो र पहिलो सम्बन्ध भनेको नै परिवारसँगको सम्बन्ध हो, पारिवारिक सम्बन्ध हो। पूर्व बाल्यावस्थाका बालबालिकाहरू स्वायत्तता खोज्ने, स्वतन्त्र प्रेमी, आफूले भनेअनुसार परिवारले व्यवहारहरू गरून् भन्ने प्रकृतिका हुन्छन् र यसैको विकसित अवस्था उत्तर बाल्यावस्था हो। उदाहरणका लागि कुनै घर परिवारमा बालबालिकाको सबै आवश्यकता पुरा भए भने सो परिवारको पारिवारिक सम्बन्ध निर्माण र सम्बन्ध विकास हुन्छ।
त्यसैले पारिवारिक सम्बन्ध निर्माण र सम्बन्ध विकासका हिसाबले उत्तर बाल्यावस्थालाई ज्यादै महत्त्वपूर्ण अवस्था मानिन्छ भनेर लेख्न सक्नुहुन्छ। यो थियो प्रश्न नम्बर 6 को उत्तर। प्रश्न नम्बर 7 मा हेरौँ। प्रश्न नम्बर 7 मा भनेको छ उत्तर बाल्यावस्थाको बालबालिकामा परिवारसँगको सम्बन्धमा कमी आउनुका प्रमुख कारणहरू के के हुन सक्छन्, उदाहरणसहित स्पष्ट पार्नुहोस् भनेको छ है प्रश्न नम्बर 7 ले। अब प्रश्न नम्बर 7 को उत्तरलाई हेरौँ। उत्तर बाल्यावस्थाको बालबालिकामा परिवारसँगको सम्बन्धमा कमी आउनुका प्रमुख कारणहरू यस प्रकार छन्, जसमा एकमा रहेको छ आमा बाबुको प्रवृत्ति। आमा बाबुले बालबालिकाप्रति खर्च गरेको समय, पैसा र कामको लगानी राम्रो भएन भने आमा बाबुको सोचाइ छ भन्ने अनुभव बालबालिकामा भयो भने पारिवारिक सम्बन्ध कमजोर हुन्छ। त्यस्तै दुईमा रहेको छ आमा बाबुको अपेक्षाहरू। आफ्ना बालबालिकाहरूप्रति आमा बाबुको राम्रो योग्यता, अनुशासन, नैतिकता, बौद्धिकता, सामाजिक समायोजन आदि सबै राम्रो होस् भन्ने चाहना हुन्छ, जुन स्वाभाविक हो। विभिन्न कारणले आमा बाबुले यस्तो नपाउँदा बालबालिकालाई दण्ड समेत दिने गर्दछन्। 3 नम्बरमा रहेको छ बालबालिकाको उपचार। सामान्यतया ठुलो परिवारमा आधिकारिक, सानो परिवारमा स्वतन्त्र र मध्यम परिवारमा प्रजातान्त्रिक विधिबाट बालबालिका हुर्काउने, बढाउने र व्यवहार गर्ने गरिन्छ। त्यस्तै 4 मा रहेको छ सामाजिक आर्थिक अवस्था स्तर। समाजमा विविध सामाजिक आर्थिक स्तरका मानिसहरू हुन्छन्। यस अवस्थाका बालबालिकाले आफ्ना साथी समूहभन्दा कमजोर सामाजिक आर्थिक अवस्था भएको र आमा बाबुले भने जस्तो नगरेको अनुभव गरे त्यसै अनुसारको व्यवहार देखाएर दण्डित भए भने पारिवारिक सम्बन्ध कमजोर हुन सक्छ। त्यस्तै 5 मा रहेको छ आमा बाबुको पेसा। आमा बाबुको पेसा कस्तो छ, साथीहरूसँगको तुलना गर्ने, आमा बाबुले आफूलाई दिएको समय हेर्ने र आफ्ना चाहनाहरू पुरा भए नभएको हेर्ने बालबालिकाको स्वभाव हुन्छ। त्यस्तै 6 मा रहेको छ दाजुभाइ दिदीबहिनी र झगडा। विशेष त आमा बाबुले आफ्ना छोराछोरी सबैलाई खाना लाउन, कुनै पनि सहुलियत दिन, व्यवहार गर्न सकेसम्म बराबर गर्छन्, गर्नुपर्छ। यो थियो प्रश्न नम्बर 7 को उत्तर। प्रश्न नम्बर 8 मा हेरौँ। प्रश्न नम्बर 8 मा भनेको छ उत्तर बाल्यावस्थामा देखा पर्ने शारीरिक खतराहरूको व्याख्या गर्नुहोस् भनेको छ। यसको उत्तरलाई हेरौँ। उत्तर बाल्यावस्थामा देखा पर्ने शारीरिक खतराहरू यस प्रकार छन्, जसमा एकमा रहेको छ दुर्घटना। बालबालिकाहरू धेरै समय घरभन्दा बाहिर रहने, साथीहरूसँग कुद्ने, खेल्ने, उफ्रने गर्दछन्। यसले गर्दा उनीहरू विभिन्न दुर्घटनामा पर्ने गर्दछन्। त्यस्तै 2 मा रहेको छ बिरामीपन। विभिन्न वातावरणीय असरहरू, फोहोर, बासी खाना, कुपोषण, सङ्क्रामक रोगको आक्रामक जस्ता कारणहरूबाट बालबालिका बिरामी पर्ने गर्दछन्। त्यस्तै 3 मा रहेको छ मोटोपन। कैयौँ केटाकेटीहरू उमेर उचाइ अनुसार भन्दा असन्तुलित रूपमा मोटा र भद्दा हुन्छन्। यसले पनि शारीरिक सङ्कट देखा पर्छ उत्तर बाल्यावस्थाका बालबालिकामा। त्यस्तै 4 मा रहेको छ शारीरिक संरचना। बालबालिकाको शारीरिक संरचना केटाको केटाको जस्तो र केटीको केटी जस्तै हुनुपर्दछ। उत्तर बाल्यावस्थाका केटाहरूमा ज्यादा जसो केटीहरूमा जस्तो संरचना हुने देखिन्छ। त्यस्तै 5 मा रहेको छ शारीरिक अयोग्यता। कतिपय बालबालिकाहरू जन्मदेखि नै शारीरिक रूपमा अपाङ्ग वा अयोग्य हुने गर्दछन्। 6 मा रहेको छ भद्दापन। मानव र विकासका सिद्धान्त अनुसार केटाकेटीहरूको वृद्धि र विकास हुनै पर्दछ। यदि यस अनुरूप नभई विकासमा प्रतिकूलताका आभासहरू देखा पर्नुलाई भद्दापन भनिएको हो। यो थियो प्रश्न नम्बर 8 को उत्तर। अब प्रश्न नम्बर 9 मा हेरौँ। प्रश्न नम्बर 9 मा भनेको छ बालबालिकाको विकासमा देखा पर्ने मनोवैज्ञानिक सङ्कटहरू भन्नाले के बुझिन्छ? उत्तर बाल्यावस्थाका यस्ता मनोवैज्ञानिक सङ्कटहरूको चित्रण गर्नुहोस् भनेको छ है प्रश्न नम्बर 9 ले। यसको उत्तरलाई हेरौँ। उत्तर बाल्यावस्थाका बालबालिकामा पर्ने विभिन्न मानसिक तनावका कारणले उत्पन्न हुने सङ्कटहरूलाई मनोवैज्ञानिक सङ्कट भनिन्छ। उत्तर बाल्यावस्थामा देखा पर्ने मनोवैज्ञानिक सङ्कटहरू यस प्रकार छन्, जसमा एकमा रहेको छ बोलीको विकास सम्बन्धी सङ्कट। उत्तर बाल्यावस्थामा पनि कतिपय केटाकेटीहरूमा बोली सम्बन्धी समस्याहरू देखा पर्दछन्। कसैमा तोते बोली, कसैमा भकभकाउने र कसैमा लठेब्रोपन रहेको हुन्छ। त्यस्तै 2 मा रहेको छ नैतिक विकास सम्बन्धी सङ्कट।
यस अवस्थाका केटाकेटीहरूले उचित शिक्षा र अनुशासन सम्बन्धी ज्ञान प्राप्त गर्न सकेनन् भने अटेरी हुने, सामाजिक नीति नियम नमान्ने, आक्रामक बन्ने जस्ता व्यवहारहरू देखिन्छ। त्यस्तै 3 नम्बरमा रहेको छ सामाजिक विकास सम्बन्धी सङ्कट। सामाजिक समायोजन हुन नसक्दा उत्तर बाल्यावस्थाका बालबालिकाहरूमा सङ्कट पैदा हुने गर्दछ। 4मा रहेको छ व्यक्तित्व विकास सम्बन्धी सङ्कट। उत्तर बाल्यावस्थालाई व्यक्तित्व विकासको महत्त्वपूर्ण अवस्था मानिन्छ, किनभने यस अवस्थामा उनीहरूले समाजका विभिन्न बालबालिकाहरूका बानी व्यवहार र संस्कृतिहरू सिक्ने गर्दछन्। 5मा रहेको छ खेल विकास सम्बन्धी सङ्कट। उत्तर बाल्यावस्थाका केटाकेटीहरूले आफ्नो अधिकांश समय खेलहरू खेल्नमा बिताउँछन्। यस्तो वातावरणमा आफूसँग सामानहरू नहुने, साथीहरूले सधैँ हेला गरी समूहमा सामेल नगराउने हुनु हुँदैन। यी थिए मनोवैज्ञानिक सङ्कटहरू है। प्रश्न नम्बर 9 को उत्तर। अब प्रश्न नम्बर 10 मा हेरौँ। प्रश्न नम्बर 10 मा भनेको छ उत्तर बाल्यावस्थाको विकासमा प्रभाव पार्ने तत्त्वहरूको सूची निर्माण गरी कुनै दुईवटा तत्त्वहरूको व्याख्या गर्नुहोस् भनेको छ। प्रश्न नम्बर 10 को उत्तरलाई हेरौँ। उत्तर बाल्यावस्थाको विकासमा प्रभाव पार्ने तत्त्वहरू यस प्रकार छन्, जसमा एकमा रहेको छ पौष्टिक आहार, दुईमा स्वास्थ्य, तिनमा सामाजिक आर्थिक अवस्था, चारमा समाज र सामाजिक वातावरण, पाँचमा विद्यालय शिक्षक, छमा उत्तर बाल्यावस्थाको खुसीपना। त्यस्तै सातमा रहेको छ पारिवारिक शिक्षा, आठमा बौद्धिकता, नौमा धारणाहरू र दसमा यौन भूमिकाको प्रकार। यीमध्ये दुईवटाको व्याख्यालाई हेरौँ, जसमा पौष्टिक आहार एउटा रहेको छ। बालबालिकाका शारीरिक, मानसिक, संवेगात्मक लगायतका सबै किसिमका विकासको लागि पौष्टिक आहारलाई सबैभन्दा पहिलो आधार मानिन्छ। त्यस्तै स्वास्थ्य, बालबालिकाको स्वास्थ्य अवस्था कस्तो छ त्यसले विकासमा प्रत्यक्ष प्रभाव पार्दछ। बालबालिकाको स्वास्थ्यमा वंशाणु र वातावरण तथा विभिन्न उपचारहरू, खोप, औषधि सेवनको प्रभाव पर्दछ। यो थियो प्रश्न नम्बर 10 को उत्तर। अब प्रश्न नम्बर 11 अन्तिम प्रश्नलाई हेरौँ, जसमा 11 नम्बरमा रहेको छ उत्तर बाल्यावस्थाको खुसीपना भन्नाले के बुझिन्छ, यस अवस्थाका खुसीपनाका कारणहरूको व्याख्या गर्नुहोस् भनेको छ। यसको उत्तरलाई हेरौँ। उत्तर बाल्यावस्थाको बालबालिकाहरू विभिन्न क्रियाकलाप गरी खुसी हुन्छन्, यसलाई उत्तर बाल्यावस्थाको खुसीपना भनिन्छ। यस अवस्थाका खुसीपनाका कारणहरू यस प्रकार छन्, जसमा एकमा रहेको छ बालबालिकाका माग पुरा हुँदा बालबालिकाहरू खुसी हुन्छन्। त्यस्तै धेरै बेरसम्म खेल्न पाउँदा पनि बालबालिकाहरू खुसी हुन्छन्। तिनमा रहेको छ लवाई खवाईमा राम्रो व्यवस्था हुँदा पनि बालबालिकाहरू खुसी हुन्छन्। त्यस्तै चारमा रहेको छ आफूसँगका साथीहरूसँग डुल्न पाउँदा पनि बालबालिकाहरू खुसी हुन्छन्। त्यस्तै पाँचमा रहेको छ परिवारका सदस्यहरूको घुलमिल हुन पाउँदा पनि बालबालिकाहरू खुसी हुन्छन्। यसरी हामीहरूले एकाइ 3 का सम्पूर्ण प्रश्नहरूको उत्तर हेऱ्यौँ। आजको लागि यति नै। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।